दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग संवाद गर्दैछौँ किनभने हिजो मात्रै गृहमन्त्री सुदन गुरुङको राजीनामा मागिरहेका केही राजनैतिक दलहरूले मागिरहेका थिए भने तर गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, काठमाडौँका सिडिओका उच्च सुरक्षा सिडिओ सहित उच्च सुरक्षा अधिकारीहरूसँग झन्डै 6 घण्टा संवाद गर्नुभएको रहेछ। संवादका क्रममा स्रोतले दिएको जानकारी अनुसार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जुन बाहिर हुनुहुन्छ उहाँलाई पक्राउ पुर्जी जारी गरिएको थियो। यो विषयसँग सम्बन्धित रहेर पनि कुराकानी भएको, इन्टरपोल मार्फत हुन्छ अथवा कसरी हुन्छ, आर्जु राणा र शेरबहादुर देउवालाई तत्काल नेपाल ल्याउनु पर्यो र सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरिरहेको सिआइबीले चाहिँ लगभग लगभग अन्तिम चरणमा पुर्याएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका व्यक्तिहरूमाथि चाहिँ मुद्दा चलाउनका निमित्त अदालतबाट पक्राउ पुर्जी लिनका निम्ति तयारी गरिरहेको र ठुला घरानाका व्यापारी विनोद चौधरीमाथि पनि यति बेला अनुसन्धान अगाडि बढाइएको भन्ने सूचनाहरू बाहिर आएका छन्, जसको कारणले गर्दा विनोद चौधरी चाहिँ छाला जुत्ता उद्योग कल कारखानामा जोडिएको र उनको फाइल पनि खोल्नुपर्ने, विनोद चौधरीलाई पनि अब कारबाही गर्नुपर्ने भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसले के सन्देश जनाउन थालेको हो अथवा गृहमन्त्रीलाई एकपछि अर्को विवादमा तानिराख्दाखेरि ठुला व्यक्तिहरू पुनः पक्राउ पर्न सक्ने र यसले नेपाली राजनीतिमा एकपटक पुनः फेरि उथलपुथल ल्याउन सक्ने भनेर चाहिँ केही व्यक्तिहरूले आकलन पनि गरिराख्नु भएको छ र सूचना स्रोत पनि त्यही अनुसार बाहिर आएका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत डाक्टर साहब।
Thank you, thank you.
Doctor साहब, हिजो झन्डै सुदन गुरुङमाथि आरोप लागेको थियो, उहाँको राजीनामा माग्ने काम पनि भइरहेको थियो, तर उच्च ओहदाका प्रहरीहरूसँग र विभिन्न व्यक्तिहरूसँग उहाँले झन्डै 6 घन्टा संवाद गर्नुभयो। यो संवादमा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति, विनोद चौधरी र पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ अब पक्राउ पुर्जी गर्नका निम्ति अदालत समक्ष जाने तयारी गरिरहेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ?
मैले दुईवटा हिसाबले हेर्नु, एउटा उसले गरेको हिजोको काम कारवाही र व्यक्तिहरू, व्यक्ति छुट्टै गरौँ, उनले गरेको काम एकतै हेरौँ। अब हो, सुदन गुरुङमा चाहिँ चार्ज ठुलो लागेको छ, उनले स्पष्टीकरण दिन त दिएका छन्। अब त्यो चित्त बुझ्दो चित्त बुझ्दो छैन भन्ने कुरा आउँदै जान्छ, तर उनले जे होस् जे प्रतिबद्धतासँग अगाडि बढेका थिए, मलाई के खुसी लाग्यो भनेदेखि मलाई डर थियो कि यस्तो आन्दोलन भयो, दुई तिहाईको सरकार बनेको छ, यसले भ्रष्टाचार निर्मूल गर्छ भनेर अगाडि बढेको छ। अब यो सुदन गुरुङको जुन यो समस्या आइदियो यो सम्पत्तिको बारेमा, त्यसले उसको मनोबल गिर्छ कि, उसले राजीनामा दिनुपर्छ कि, उसले हटाउँछन् कि, त्यो खोज्ने चाहिँ यो त त्यो सबै यो जति मुद्दाहरू छ नि खत्तम हुन्छन्। यो त नारायण काजीको प्रचण्डको टाइममा नारायण काजीले खोल्दाखेरि नारायण काजी सन्टी गएको थियो नि, त्यो टाउके तिनवटाहरू मिलेर ओली देउवा र प्रचण्डहरू मिलेर। यहाँ पनि मलाई के डर भनेदेखि यत्रो मुद्दा लिएर अगाडि बढेको सुदन गुरुङलाई फेरि करेक्ट करेक्ट मुद्दा ल्याएको छ, करेक्ट हिसाबले अगाडि बढाएको छ। अब उसलाई यो चार्ज आउने बित्तिकै राजीनामा they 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 भन्दाखेरि चाहिँ नि शङ्का के पर्यो भनेदेखि ऊ अब मनोबल गिर्यो कि, काम गर्न नसक्ने हो कि, या उसलाई फ्याँकिन दिने हो कि भन्ने त्यो डर थियो मलाई। तर उसले यति हुँदा हुँदै पनि उसले आँट गरिकन अगाडि बढेको छ। जुन जुन मुद्दा हामीले भनेको थियौँ गर है गर, अब त्यो गऱ्यो भने त्यता पनि मलाई एकदम ठिक लागेको छ। हो, चार्ज प्रुभ गर्न सक्छ, उसलाई निकाल्न सक्छ, चार्ज प्रुभ गरिकन पत्याउने गरी चार्ज प्रुभ गर्न सक्छ भने निकाल। तर भित्रको तर उसले चाहिँ आफ्नो दृढता कम चाहिँ हुन दिएन, मनोबल गिराएर रहन्छ। यो त बालन शाहको टुकुचाको खोलामा गएर चाहिँ मनोबल गिरेको थियो नि, गिरेन, नम्बर वान। अब व्यक्ति कुरा गर्ने भनेदेखि तपाईँ सबै राजनीतिक ठुलो ठुलो व्यक्ति पऱ्यो, विनोद चौधरी पऱ्यो। विनोद चौधरी त्यही ठुलो मुद्दा छैन, त्यो चाहिँ उसलाई नि त्यो छाला जुत्ता कारखानाको उसको अब त्यति ठुलो व्यापारी, त्यत्रो ठुलो उद्योगपति संसारमा चाहिँ उसको चाहिँ ऊ नाम छ अहिले, उसको चाहिँ धेरै सानो मुद्दा हो त्यो। र त्यसले चाहिँ नि यिनीहरूको दाँजोमा त्यसलाई हाल्नु चाहिँ ठिक चाहिँ थिएन। किन विनोद चौधरीको मुद्दा चाहिँ नि टोटली त्यो व्यापारीहरूको तर्फबाट हाल्नु पर्ने थियो, यो पोलिटिकलसँग गाँस्नु पर्ने थियो, किनभने पोलिटिकलसँग गाँस्दाखेरि इस्यु अर्कै हुन आउँछ। सो माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, देउवा यिनीहरूको त भिन्दै, यिनी त इलेक्टेड व्यक्तिहरू जसले कुनै हातमा नि भ्रष्टाचार गर्नु हुँदैन थियो, चुनिएर गएका व्यक्तिहरू। यो भने व्यापारीले ट्याक्स कसरी बचाउँछन्, उसले कुन लुप होल देखाउँछन्, कसले आफ्नो चाहिँ पैसा बचाउन सकिन्छ, उनीहरू सबै हेर्छन् भयो।
अब यो विनोद चौधरी यति बेला राजनैतिक सँगसँगै विनोद चौधरीलाई पनि यही मुद्दासँग रिलेटेड नभए तापनि तर एकै घानमा हाल्न खोजिएको हो कि जस्तो पनि लाग्न थालेछ।
यस्तो नि, because यिनीहरू के गर्यो भने विनोद चौधरीहरू चाहिँ नि टाइम टाइममा चाहिँ नि पार्टीमा जोइन गरेर चाहिँ सांसद भए, कहिले के भए, कहिले के भए, त्यसो गर्नुपर्ने थिएन।
किन विनोद चौधरीलाई चाहिँ समात्नु पर्यो?
अब त्यति गए हुनाले यिनीहरू यसमा त्यही घानमा पारेका छन्। तर मेरो विचारमा उसको त्यो चाहिँ नि यति ठुलो कारोबारमा चाहिँ त्यो नगर्ने कुरा हो, त्यो ठिक छ, त्यो हेर सबै गर, तर प्रधानमन्त्रीहरूको दाँजोमा चाहिँ नि 5-6 प्रधानमन्त्रीको बिचमा यो सानो भँगेरोलाई चाहिँ नि मैले त्यो हिसाबमा पोलिटिकल हिसाबमा चाहिँ सानो भँगेरोलाई चाहिँ हाल्न पर्ने थिएन। तर उसलाई फेरि भिन्दै उसलाई चाहिँ शुद्धिकरण मुद्दा होला कि सम्पत्तिको मुद्दा, त्यो फेरि अरू व्यापारी उद्योगपतिसँग गर, तर यिनीहरूसँग हाल्नु हुँदैन। त्यो गर्ने बित्तिकै के हुन्छ भने यिनीहरूको मुद्दा चाहिँ फेरि कमजोर हुन जान्छ।
तर डाक्टर साहब कता कता के भन्न थालिएको छ भने अहिले बालेन शाहले विद्यार्थी युनियन अथवा जुन नेवी सङ्घहरूदेखि लिएर क्रान्तिकारी जे जे छन् उनीहरूलाई चाहिँ कारवाही गर्ने, उनीहरूलाई हटाउन खोज्दाखेरि सरकार विरुद्ध उनीहरू पनि हिजोदेखि सडकमा आउन थालेका छन्। विद्यार्थी सङ्गठनहरू पनि कता कता ठुला व्यापारीहरूले विद्यार्थी सङ्गठनहरूमाथि पनि खर्च गर्ने गरेका छन्, लगानी गर्ने गरेका छन् सरकार कमजोर बनाउनका निमित्त। यो सरकार कमजोर बनाउनका निमित्त चाहिँ विनोद चौधरीको पनि पछाडि कतै न कतै हात भएको कारणले गर्दा उनलाई पनि अनुसन्धान गर्नुपर्ने थियो, यो सरकारले गर्न थालेको हो भन्ने कुरा पनि गर्न थालेका छन्।
या अब यो अर्कै इस्यु पर्यो, यो चाहिँ नि अर्कै इस्यु, त्यो चाहिँ नि ऊ प्रधानमन्त्री मुस्ता खेते त्यो प्योर भ्रष्टाचारको कुरा भयो। यो चाहिँ नि आफ्नो बचाउ गर्नुको लागि विद्यार्थीहरूलाई चाहिँ पैसा दिएर उनीलाई उक्साएको भन्ने कुरा त्यो अर्कै कुरा हो।
ओहो ओहो
त्यो अब उतापट्टि प्योर चाहिँ नि भ्रष्टाचार थियो, यतापट्टि चाहिँ नि एक कुरा भन्यो भनेदेखि यो चाहिँ नि यो राम्रो होइन, किनभनेदेखि उक्साएर चाहिँ नि सरकारले धक्का दिने काम गर्नु हुँदैन थियो। एनिवे त्यो अलग अलग कुरा पऱ्यो। तर तपाईँ चाहिँ भन्नुभयो नि यो विद्यार्थी युनियन र टिचर्सको युनियन र सरकारी कर्मचारीहरूमा यो जुन पोलिटिकलाइजेसन भयो नि त्यो बिल्कुलै गलत थियो, हुनै नहुने कुरा थियो। त्यसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ नि विद्यार्थीहरूको स्तर उठ्नै सकेन, खालि तालाबन्दी, खालि हडताल, खालि र विद्यार्थीहरूलाई खालि प्रयोग गरियो। पार्टीहरूले विद्यार्थीहरूलाई उक्साएर सडकमा उतार्ने, टाउको विद्यार्थीको फुट्ने, फाइदा आफूलाई हुने त्यो भएको थियो।
हो
त्यसैले नेचुरली अब पार्टीहरूले चाहिँ उसलाई उक्साउँछन् उक्साउँछन्। तर मेरो भनाइ एक या
होइन, व्यापारी पनि जोडिनु भयो अरे, विनोद चौधरी पनि यसमा जोडिनु भयो अरे, जसको कारणले गर्दा विनोद चौधरीलाई पनि स्रोतले भनेको है डाक्टर साहब, चाहिँ विनोद चौधरीलाई समात्नुको एउटा कारण यो पनि हो है भन्ने कुरा स्रोतले भनेको।
यसो नि विनोद चौधरीले त्यसमा समात्न सक्दैनन्, त्यसलाई त प्रमाण जुटाउनु पऱ्यो नि त। हेर्नुहोस्, कसैले पनि अहिले धक्का आफ्नो धक्का पछि शङ्का पऱ्यो भने उसले कसै उक्साउँछन्। तर अहिले यो सरकारले कुनै हालतमा कमजोरी देखाउनु हुँदैन। जनताले भर्खर भर्खर एक महिना बितेको छैन, 2/3 मत दिएर खत्तम पारे भ्रष्टाचारीहरूलाई भनेको छ। यी भ्रष्टाचारीहरू, यो चाहिँ यो अत्याचारीहरू, यिनलाई खत्तम पार भनेको छ। अब खुट्टा कमाउनु हुँदैन, अब चाहिँ नि कुनै खुट्टा कमाउनु हुँदैन। सुदन गुरुङले अगाडि बढ्नै पर्छ। सुदन गुरुङ किन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको पुरा क्याबिनेटले अगाडि बढ्नुपर्छ, स्वतन्त्र पार्टीले नै अगाडि बढ्नुपर्छ। कोही सडकमा उत्रिन्छ भन्दैमा खुट्टा कमाउनु पर्दैन। जनताको साथ अहिले तिमीहरूसँग छ कुरा त्यो।
एउटा कुरा नि डाक्टर साहब, केपी शर्मा ओली 21-22 दिनको हिरासत अथवा उपचारपछि अस्ति उहाँ छुट्नुभयो, पुनः उहाँलाई सम्पत्ति शुद्धिकरणको नाममा उहाँलाई पुनः पक्राउ गर्ने तयारी गरिराख्दाखेरि यसले केपी ओलीको मनोबल अथवा केपी ओली अब चाहिँ कस्तो रहला उहाँको अवस्था, स्वास्थ्य अवस्था?
यसो नि अस्ति समाते अर्कै कुरा थियो। अस्ति समाते कमिसन जेनजीको टाइममा भएको अन्याय अत्याचारमाथि छानबिन गरेर कमिसनले दिएको आदेश अनुसार गृह मन्त्रालयले गर्यो। यो भने अब फाइनेन्स कुरा पर्यो। यो चाहिँ सम्पत्ति सुधे टोटल अलग अलग मुद्दा हुन्।
सम्पत्ति शुद्धिकरणमा जो अहिले प्रचण्ड समाति अब जसलाई आँखा परेको छ हाम्रो, त्यो सम्पत्ति शुद्धिकरण हो, त्यो सम्पत्तिको बारेमा हो। अस्तिको ओलीको चाहिँ अस्तिको समाति चाहिँ अर्कै कुरा, इस्यु अर्कै छ। अब तपाईँ 10 ठाउँमा अन्याय गर्नुहुन्छ, अत्याचार गर्नुहुन्छ, समातिन्छ। अब ओलीको चाहिँ नि हेर्नु, ओली बाले त्यो जेनजीको आन्दोलनको त्यो अन्याय अत्याचार जुन उहाँले सोवान जुन देखाइदिनु भयो, त्यति पनि न क्षमा याचना गर्नुभयो, यति दुःख प्रकट गर्नु भएन। उनले रोक्नु पर्थ्यो गोली चल्नबाट बच्चाहरूमाथि, रोकेनन्। मैले गोली चला होइन, गोली चला कसले भन्छ? त्यो किन रोकेनौ तिम्रो? तिमी त प्रधानमन्त्री हो, लेखक त गृहमन्त्री, किन रोकेनौ तिमीहरू दुईजनाले? बच्चाहरू त्यो जुलुसमा त बच्चाहरू थिए, तिमीलाई थाहा छ राम्रो छ, किन जेनजी भनेकै बच्चाहरू हुन्, युवाहरू हुन्, तिमी किन रोकेनौ? पहिले आदेश दिनु पर्थ्यो, कुनै हालतमा बुलेट चल्नु हुँदैन भन्नु पर्थ्यो तिमीहरूले, किन गरेनौ त? त्यो आधारमा न त्यसको कुनै क्षमा याचना छैन, कुनै केही छैन। त्यस्तो राक्षसी प्रवृत्ति देखाउने ओली, त्यस्तो माने के भनौँ, नेपाली बच्चा बच्चा मार्दाखेरि चाहिँ नि उनको सरकारले मार्दाखेरि चाहिँ उनले केही क्षमा याचना गर्दैन भनेदेखि त्यो ओलीको त भविष्य छैन, नम्बर वान। तर उनीलाई समात्नै पर्छ। प्रशस्त खाएका छ यिनीहरूले। यी तपाईँ जति नाम गर्नु प्रधानमन्त्रीहरूमा सायद एउटा बाउराम मात्रै बच्न सक्छन्। अब बाउरामको परिवार भन्न सक्दिनँ, बाउराम एकजना सायद बच्न सक्छन्, उनको परिवार चाहिँ भन्न सक्दिनँ। मेबी झलनाथ पनि केही हदसम्म बच्छन्, तर बाँकी चाहिँ त मुसिन्छ। र यतापट्टि चाहिँ नि ओली प्रचण्ड देउवा त कुनै हालतमा छोड्नै हुँदैन। यिनीहरू त त्यही गिरिबन्धु कुरा छ, काम्बोडिया काण्ड त साह्रै भुटानी शरणार्थी, जनमुक्ति सेना, सुन काण्ड, भेपिङ काण्ड, ललिता निवास काण्ड, नाम मात्रै गर्नु, बाल मन्दिर काण्ड, के पो छैन र यहाँ त भने।
भुटानी शरणार्थीको छ।
कोट्याउँदै गयो भने त म्यान पावर काण्डमा पनि आउँछ, हरेकले पैसा खाछन्। त्यति मात्रै होइन, अघि जीबी राईले फर्काउनु यहाँ ल्याउनुहोस् त, कति फेरि फस्छन्।
एउटा कुरा डाक्टर साहब, पूर्व प्रधानमन्त्रीहरू सबैलाई जेल हाल्न खोज्दाखेरि अथवा अनुसन्धानको दायरामा पक्राउ पुर्जी गरेर उहाँहरूले बालेन शाह सरकारले ल्याउने तयारी पनि गरिराख्नु भएको छ। कता कता आगोमा हात हाल्या जस्तो भएन र बालेन सरकारलाई? यदि सबैलाई एकैचोटि उहाँहरूले थुन्ने प्रयास गर्नुभयो भने उहाँहरूका कार्यकर्ताहरू त अझै पनि 1-1.5 लाख कार्यकर्ता छन्, उनीहरू त पूर्व प्रधानमन्त्री जस्तो भएका व्यक्तिहरू हुन्, सबैलाई एकैचोटि नसमात्दा हुँदैन थियो र डाक्टर साहब?
दुईवटा कुरा तपाईँले भनेको कुरामा दुई तिनवटा कुरामा चाहिँ टिका टिप्पणी गर्न सकिन्छ। नम्बर वान, यतिवटा प्रधानमन्त्री समाजमा, अनफर्चुनेट नेपालमा यतिवटा प्रधानमन्त्री भएका छन्, अब के गर्ने? अब हामीले खुवाउनु पऱ्यो तिनीहरूलाई, यिनीहरूलाई हामीले यिनीहरू बेइमानहरूलाई चाहिँ हामीले खुवाउनु परिरहेको छ। हाम्रो रेमिटेन्सको पैसाबाट, ट्याक्सको पैसाबाट, एडको पैसा यिनीहरूलाई खुवाउनु परिरहेको छ। सबभन्दा बढ्ता एक्स प्राइम मिनिस्टर नेपालमा भएको संसारमा नेपालमा छ अरे।
नेपालमै हो।
अब हाम्रो यतिवटा प्रधानमन्त्री हो, यतिवटा प्रधानमन्त्री यति भ्रष्टाचार गरेको समाप्त पऱ्यो भएको कुरै छैन। यतिवटा प्रधानमन्त्री भने कुरै आउँदैन, नम्बर वान। नम्बर टू, यिनको कार्यकर्ता छन्, देखो हामी उनीसँग डराउनुपर्छ कुनै कुरोमा। यिनको कार्यकर्ता 1.5-2 लाख छन्, नेपाली जनता 3 करोड छन्। 3 करोडको चाहिँ मा चाहिँ नि दुई तिहाईले चाहिँ नि ठोक यिनीहरूलाई अब नछोड, यिनीहरूलाई नेपाललाई शुद्धिकरण गर, नेपालमा अब हामी अगाडि बढ्नु पर्यो, यी भ्रष्टाचारीहरूलाई खत्तम गर भनेपछि त्यो त अब डराउने कुरै आउँदैन। अब तत्तै छ बाबा, अब कोसँग डराउने भने यिनको चाहिँ आसेपासे अब यिनी विद्यार्थीहरूले बुझ्नुपर्छ यिनी चाहिँ हामी यस्तालाई सपोर्ट दिने, आज ओलीले सपोर्ट दिने, देउवालाई सपोर्ट दिने प्रश्न। यिनीहरू ए बाबा तिमी विद्यार्थी हेर न, यिनको सम्पत्ति हेर, यिनीहरू कसले अन्याय अत्याचार पैसा कमाएका छन् त्यो हेर न, तिमीहरू त उपयोग गरिरहेछन् त्यो बुझ तिमीहरू त टाउको फुट्ने तिम्रो भाग खाने यिनी, त्यो भइरहेको छ। त्यो यिनीहरू विद्यार्थी बुझ्नुपर्छ। तर त्यहाँ अहिले विद्यार्थी होइन धेरै, त्यहाँ धेरै गुन्डाहरूले पालेका छन्। अस्ति तपाईँ जो मिडियामाथि एमालेको आक्रमण भयो नि, तपाईँ राम्रो चाहिँ हेऱ्यो भनेदेखि त्यहाँ प्राय गरेर एमालेको जेन्युन कार्यकर्ता या विद्यार्थी होइन, त्यहाँ गुन्डा गर्दैछन्। मैले त्यो खुब राम्रो हेरेको अनुहार, त्यो अनुहारहरू कुनै आफ्नो स्टुडेन्ट वर्ग होइन, तिनीहरू युवाहरू, तिनीहरू चाहिँ सबै प्रौढ खालका छन् र सबै गुन्डाहरू छन् त्यसमा। भन्दाखेरि यो उनको शक्ति छ भने त कुरा, अब त यिनको त जो जनको शक्ति, जो शक्ति छ टाउको थिए तिनीहरूलाई समात्नै पर्छ, उपाय नै छैन। त्यसैले अब यिनीहरू चाहिँ हामीले यतिजनालाई समात्दाखेरि अप्ठ्यारो समात्नै पर्यो। फेरि अर्को कुरा नेपालमा रात गयो अग्राख पलायो, आज देउवालाई मात्रै समातौँ, भोलि प्रचण्ड फुत्किन्छ, देउवा प्रचण्डलाई मात्रै समातौँ, ओली फुत्किन्छ।
कहाँ भाग्छन् के हाम्रो के थाहा। रेड कर्नर नोटिस सधैँ जारी गरेर फर्काउन सकिँदैन। जीबी राई त फर्काउन सकेका छैनौँ। अहिले देउवा र उसको पत्नीलाई फर्काउनु अहिले आकाश जमिन पर्छ, किनभनेदेखि हङकङमा छन्। अहिले यिनले कति चाइनासँग कति तालमेल मिलाइकन त्यहाँ बसेको छ नि त, सिङ्गापुरबाट त्यहाँ गएको छ नि त। ओ देउवा र आर्जु तपाईँ सिङ्गापुरबाट हङकङ त्यसै कहाँ भन्ठान्नु भएको छ भन्दाखेरि लामो उपचार त सिङ्गापुरमा हुन्छ, हङकङमा होइन। भनेदेखि यो प्योर हङकङमा गयो भनेदेखि रेड कर्नर नोटिसलाई पनि चाइनाले समर्थन दिनुपर्छ, चाइनाले ओके गर्नुपर्छ। चाइना त्यो दिँदैन, किनभने देउवाजी चाइनाको यो समर्थनमा हुनुहुन्थ्यो प्रचण्ड ओलीको साथ चाहिँ उहाँ जानी जानिकन मलाई चाहिँ ब्याकडोरबाट चाइनिजसँग कुरा मिलाइकन उहाँ त्यहाँ जानुभएको छ।
हो, यही नजिक डाक्टर साहब यो शेरबहादुर देउवा दम्पतिको कुराकानी पनि आइहाल्यो। हिजो झन्डै प्रहरी प्रमुखदेखि लिएर सिडिओ उच्च ओहदाका व्यक्तिहरूसँग संवाद गर्ने क्रममा उहाँहरू हङकङमै बसिराख्नु भएको छ अरे।
हो,
यताबाट रोड जे होस् नोटिस पनि पठाउने काम भइरहेको छ, तर उताको सरकारले सहजीकरण नगरिदिएको कारणले गर्दा हामीले ल्याउन सकेनौँ है भन्ने नोटिस पनि उहाँहरू दिनुभएको रहेछ।
त्यहाँ गल्ती भयो। गल्ती के हो भनेदेखि यिनले बुझ्न पर्थ्यो कसलाई पठाउनु नोटिस त्यहाँ पठाउ ठिक छ, त कसलाई राम्रो डिप्लोमेटिक चिठी पठाउनु, चाइनालाई राम्रो भने यिनीहरूले हाम्रो मुलुक लुटे, यिनीहरूले लुटे, जनताको सम्पत्ति खत्तम पारे, तपाईँहरूले हाम्रो डिप्लोमेटिकली यहाँको प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि चाइनाको टप मोस्ट एड्रेस गरिकन परराष्ट्र मन्त्रालय मार्फत हुन्छ भने त प्रधानमन्त्रीले नै त्यहाँदेखि उहाँको प्रधानमन्त्रीलाई यस्तो यस्तो यिनीहरूले यस्तो बदमासी यहाँ गएका छन्, तपाईँहरूले प्लिज हामीलाई हेल्प गर्नु यिनीलाई ल्याउन, हामीले रेड कर्नर नोटिस जारी गऱ्यौँ र तपाईँहरूको सहयोग नभइकन त्यो हुँदैन। र त नेपाल र चाइनाको यति राम्रो सम्बन्धमा चाहिँ नि अहिले हामी यसरी सरकार बनाएका छौँ, तपाईँहरूले हामीलाई हेल्प गर्नु भनेर चाइनालाई अलिक गुहार्नु पर्थ्यो। अहिले गुहार्ने काम राम्रो मैत्रीपूर्ण भाषामा डिप्लोमेटिकली इज्जत कदर गरिकन सम्मानपूर्ण हिसाबले चाइनालाई एड्रेस गरेर भन्नुपर्छ कि हामीलाई तपाईँको सहयोग चाहियो, यो बदमासहरूलाई चाहिँ नि ल्याएर पैसा हाम्रो मुलुकको पैसा जनताको पैसा जनता फर्काउनुको लागि हामी सहयोग चाहियो भनेर त्यो हिसाबले गरेर अनिखेर डाइरेक्ट नोटिस पठाउनु पर्थ्यो। पहिले नोटिस पठाएपछि चाइना टाइट भइहाल्छ। त्यो मैले त भने देउवा त्यसै गएको छैन त्यहाँ, चाइनालाई भनिकन गरिकन गएको छ नि त्यहाँ, हामीले चाइनालाई नै सर्नु एड्रेस गर्नुपर्छ। त किन चाहिँ नि त्यति त बुद्धि आउनु पर्थ्यो नि त। अहिले देउवालाई त्यहाँ रेड नोटिस पठाउँदाखेरि या नोटिस पठाउँदाखेरि बुझ्न पर्दैन देउवा हङकङ किन गएको छ, कसको शरणमा गएको, ऊ चाइनाको शरणमा गएको छ। त हामीले त चाइनालाई पो भन्नु पऱ्यो त। हामी चाइनालाई चाहिँ कन्भिन्स गर्नु पऱ्यो कि यी बदमास हुन्, डाँका हुन्, नेपालको पैसा खाएर गएका छन्, यति अरब रुपियाँ खाएका छन्, अब नेपाली जनता उनलाई ब्याक चाहिन्छ भनौँ। चाइनाको महान जनताले चाहिँ नि तपाईँ महान प्रधानमन्त्रीले चाहिँ नि हामीले सहयोग गरिदियो भने त्यो भाषा प्रयोग गरेर चाहिँ नि अनि उनले हङकङलाई भनेपछि हङकङ त चाइनाको हो, उसले गर्छ। त्यो नगर्दाखेरि चाहिँ नि अब जति हामी नोटिस पठाउँछौँ नि हङकङमा उति चाइना चिडिन्छ। कि चाइनाको विचार के हुन्छ भने हामीलाई किन भनेन नेपाल गभर्मेन्टले त।
भनेपछि नेपाल सरकारले चीनसँग समन्वय गर्नु पर्थ्यो, हङकङसँग समन्वय गरेको कारणले गर्दा देउपालाई ल्याउन अप्ठ्यारो परेको।
यस हङकङ भने मतलब चाइना हो। अहिले उसले पहिले चाइनाको हाई कमान्डलाई नै सम्बोधन गरेर इज्जत साथ सम्मान साथ तपाईँहरूको सहयोग हामीलाई चाहियो भनेर त्यो खालको सहयोग मागेर उता गर्नु पर्थ्यो। अनिखेरि मात्रै रेड नोटिस पठाउनु पर्थ्यो। त्यो गरेपछि चाइनाले नरम हिसाबले हेर्थ्यो। अब उता नोटिस पठाएर चाइनाले के भन्छ भने हामीलाई हेप्ने, हामीलाई हेप्ने भने उता हाम्रो शरणमा गएको छ, हामी शरणमा गए पनि यो कर्तुब गरेका व्यक्तिहरू यिनीहरूले नेपाललाई लुटेका छन्, चाइनाले हामीलाई सहयोग गर, हामी त हाम्रो मित्रता हाम्रो कायम छ, हामी वान टिबेट पनि हामी भनेकै हौँ, वान वान हामी ताइवान पनि भनेकै हौँ, हाम्रो पोलिसी त्यही नै रहन्छ भनेर चाइना अलिक खुसी पार्ने खालको गरेर त्यो भन्नु पर्थ्यो। अब त्यो भनेर डाइरेक्टली अट्र्याक्ट गरेपछि नि आउँदैन, सकिँदैन।
भनेपछि सुदन गुरुङहरूले चाहिँ अब चाइनाहरूसँग समन्वय गरेर गर्नु पर्यो। ओके, अब डाक्टर साहब एउटा कुरा, उहाँहरू यसरी दिन प्रतिदिन लागि परिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ, जनताका समस्याहरूप्रति पनि बालेन सरकार अलिकति अग्रसरताका रूपमा पनि काम गरिरहेको भनेर बाहिर टिका टिप्पणी अलिकति जनताको भावना बुझ्ने काम गरिरहेको भनेर पनि बुझ्ने गरिएको छ।
तर कता कता यो फेसबुकमा मात्रै भएको छ, यो चाहिँ व्यवहारमा कार्यान्वयन हुन सकेन, व्यवहारमा चाहिँ गरेको होइन भन्ने पनि भन्न थालेको छ। व्यवहारमै हो अथवा सुधार भएको अथवा यो फेसबुक र युट्युबमा मात्रै हो, तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँ त्यहाँ न्यु रोडका, नेपालका विभिन्न सहरका चाहिँ नि दुकानदारलाई सोध्नुहोस्, तिमीहरूलाई यो गुन्डाहरू समातेपछि तिमीहरूलाई कति सहिलो भएको छ। ठुल्ठुला व्यापारीहरू जानुहोस्, ठुल्ठुलो त्यहाँ तरकारी बजार जानुहोस्, माने फलफुलको बजार जानुहोस्, दुकान दुकान सोध्नुहोस्, यी गुन्डाहरूलाई जुन तपाईँ दुःख दिएका थिए यिनीहरूलाई समात्दाखेरि तपाईँलाई कति अहिले आनन्द भएको छ भने तपाईँ कति पैसा झिक्न परेको छैन भने त्यो सोध्नुहोस्, अनि यथार्थ बुझिहाल्नुहुन्छ। भने गुन्डाहरूलाई अब बेसिक सबभन्दा दुख्ने गुन्डागर्दी जुन थियो नि, पैसा डिमान्ड गर्ने, फिरौती दे भन्ने, न त भने नत्र भने कारवाही गर्छु भने भौतिक कारवाही गर्छु, सोध्नु गयो त्यो कुटपिट जे पनि गर्नु, एब्डक्सन गर्न सक्छन्, गरेको पनि हो।
कारवाही गर्छु, दिउँसै कुटपिट गर्ने काम गर्ने।
बिचरा व्यापारीहरू कति त सानोतिनो व्यापारी समातेर लगाए पनि हो, ठुलै व्यापारीले पनि समातेर लगाए हो।
हो,
भनेदेखि त्यो सबै हुने त्यो धम्की त्रासबाट अहिले कति यिनीहरू बचेका छन्। नम्बर सबैतिर अहिले त्राइमाम त्राइमाम छ। कर्मचारीहरूले अहिले फाइल प्राय गरेर फाइल रोकेका छैन। मैले जति सुनेको छु गुनासो धेरै कतै पनि छैन चाहिँ हामीले चाहिँ फाइल उनीहरू पछि फाइल रोक्यो, यहाँ इन्फर्मेसन गर भनेको थियो। सो बाबा आएको 3 हप्ता मात्रै भएको छ। 3 हप्तामा जे जति गरे यी कुलाङ्गारहरू, यो यिनीहरूले त यो 3टा टाउकीहरूले त अब 20 वर्ष गरेनन् भने बरु ती दुष्टहरूलाई पालेर यिनले राखे। ती जो जो जनतालाई दुःख दिने जो व्यक्तिहरू छन्, जो कर्मचारी होस् कि गुन्डाहरू होस् कि जो, यिनीलाई पालेर बरु यिनले राखे, आफ्नै ट्रेड युनियन बनाए, गुन्डाहरूले आफ्नो गुन्डा पाले, अनि नतिजा के भयो आफ्नो। अब सुकुम्बासी भनेको छ, त्यो सुकुम्बासीमा म्याक्सिमम् सुकुम्बासी छैन त्यहाँ। उनीहरूले ल्यान्ड माफिया जो सबै फेरि पोलिटिकल पार्टीको कन्ट्रोल छ, ल्यान्ड माफियाहरू सबै पोलिटिकल पार्टीको संरक्षणमै छन्। यिनले सुकुम्बासी उठाइसकेका छन् कहिले त, जग्गा आफ्नो हडपिसकेका छन्, अनि अब सुकुम्बासी भएर जग्गा लिएर बसिरहेका छन्। अब त्यो सबै भएको ठाउँमा चाहिँ नि आज 20-20 वर्ष त्यो भइरहेको ठाउँमा चाहिँ नि आज सबै त्राइमाम त्राइमाम छ। पुलिसले हिम्मत साथ अगाडि बढ्न पाएको छ। न पुलिसको के मनोबल थियो, खत्तम थियो पुलिसको मनोबल। त्यो चाहिँ नि सबै चाहिँ हेऱ्यो भनेदेखि सुरु भएको छ, यसलाई सेलाउन दिन भएन। मुख्य कुरा त्यो फेसबुकमा आउनु पर्छ।
सेलाउन दिनु भएन।
आखिर हेर्नुहोस्, फेसबुक कति पावरफुल रहेछ बुझिएको छ नि। यी सरकार आयो फेसबुकबाट, जेनजी आन्दोलन भयो फेसबुकबाट, बालेन शाह आए फेसबुकबाटै हो, अरूबाट होइन।
हो।
बालेन शाहले कुनै ठुलो काम केही गरेको छैन प्रधानमन्त्री बन्नुको लागि, फेसबुकबाट आएका हुन्। हो, रविले र राष्ट्रिय स्वतन्त्र पार्टी गरेको हो, उनले चाहिँ पार्टी खडा गरेको आएका हुन्, त्यो भिन्दै कुरा हो। यहाँ त फेसबुकबाट आएको हुन्। त्यसले फेसबुकको पावर त अब हामीले बुझिहाल्यौँ नि, त्यो चाहिँ फेसबुकमा मात्रै भन्ने त कुरै छैन, अब त फेसबुकमा नै हो।
अब डाक्टर साहब, हिजोको यो 6 घन्टाको संवादमा चाहिँ गृहमन्त्रीले विभिन्न प्रहरीका प्रमुखदेखि लिएर सबैलाई संवाद गर्ने क्रममा चाहिँ रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी पनि सिंहदरबारमा आउनुभएछ, तर गृहमन्त्रीसँग चाहिँ भेटघाट गर्न पाउनु भएनछ। सभापतिजीले नै पठाएर चाहिँ उहाँ आउनुभएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। के सभापतिज्यूले उहाँहरूलाई रोक्न थाल्नु भएको हो त्यसो भए? अब
सभापतिले
रवि लामिछानेले चाहिँ उच्च ओहदाका व्यक्तिहरूसँग, जस्तै सुरक्षाका उच्च ओहदाका, प्रहरी सबैसँग छलफलमा व्यस्त भएका गृहमन्त्रीसँग रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी भेट्न सिंहदरबारमै आउनुभएछ, किन पठाउनु भयो होला भन्ने सम्भावना यहाँ नजिक चर्चा चाहिँ
अब हेर्नुहोस्, अब त्यो त उनले नै हामीलाई बताउनु पर्छ, हामी जान्दैनौँ त्यो कुरा। तर यो हो कि उनले भेटेनन् भनेदेखि गृहमन्त्री अहिले धेरै चाहिँ टेन्सनमा छन्, यता पनि ठुलो ठुलो काम हात हालिरहेका छन्, उता पनि उनीमा त्यत्रो आरोप लागेको छ। अहिले कोही पनि मान्छे टुट्थ्यो, अहिले ब्रेक हुन्थ्यो, त्यो सुदन गुरुङ ब्रेक भएको छैन, मलाई त्यो खुसी लाग्यो।
हो।
त उसले आफ्नो त्यो वेगसँग बढेको त्यो कुराकानीमा, त्यो अगाडि बढेको त्यो सिरियसनेसमा नि कोही चट्ट भेट्न आउँछ भनेदेखि भेट दिन सक्दैन, त्यो पक्का कुरा हो। होला कि ऊ महामन्त्री होला, बुर्लाकोटी महामन्त्री होला, मान्छे सज्जन मान्छे हो होला, रवि लामिछानेले पठाएको पनि होला, तर सुदन गुरुङले त्यो पोइन्ट टाइममा एक प्रकारले गोप्य मिटिङ भइरहेछ, एक प्रकारले, र सिरियस मिटिङ भइरहेछ। त्यस्तोमा अहिले पख भन्न सक्छन्, त्यो त भन्नु पनि पर्छ, किनभने सोझे जो पनि अब हुन त ठुलै मान्छे हो, महामन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, अब उनको अध्यक्षले पठाएछ भने त्यो ठुलै होला, त त्यही पनि मन्त्री भने मन्त्री हुन्छ, मन्त्रीको काम भने मन्त्रीको कामै हुन्छ।
त्यस्तोमा चाहिँ नि सुरु सुरु जो पनि जान चाहिँ मिल्दैन। त्यसरी हुनसक्छ नि, उनले भन्यो भने केही बेरपछि यति बेर यति घन्टामा तपाईँ भेट्छु भनेर हुनुपर्छ। अब त्यो पुरा कुरा आएन हामी कहाँ, खालि उसलाई भेट्न होइन, भेट्छु कहिले भेट्छु भने हुनुपर्छ।
ओके, होइन, मैले यहाँनिर जिज्ञासा चाहिँ कहाँ हो भने डाक्टर साहब, पूर्व प्रधानमन्त्री सबैलाई एकैपटक समात्ने तयारी भइसकेपछि रवि लामिछानेले अहिले तत्कालका लागि नसमात्नुहोस् भन्ने सन्देश पो दिएर पठाएका थिए कि, अथवा केही न केही सन्देश त पठाए होला नि त?
मलाई लाग्छ कि त्यो असम्भव छ। अगर रवि लामिछाने त्यो पठाएका भए त रवि लामिछाने खत्तम भयो अब, किनभने अगर त्यो गरेछ भनेदेखि त जुन उद्देश्यले 2/3 मत दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, घन्टीलाई, त्यो त रवि लामिछाने त्यसमा त कुटाराघात गर्छन्। त्यसो गरे हो भनेदेखि त अगर उनले चाहिँ त्यसलाई मच्छर गर नगर भनेर मेसेज पठाएको छ भनेदेखि चाहिँ रवि लामिछाने ठुलो मुलुकमाथि जनता अन्याय गरेका हुन्छन् र मलाई लाग्छ त्यो कुनै हालतमा गरेको होइन। मलाई लाग्छ कुनै हालतमा त्यो गरेको चाहिँ होइन। त्यो किन कुनै अगर कसैले अहिले गृहमन्त्री आदेश दिन सक्छ भने प्रधानमन्त्रीले मात्रै हो, रविले इन्फ्लुएन्स गर्न सक्छ।
कुनै हालतमा?
तर मेरो विचारमा गरे भएदेखि महाको अन्याय भयो जनतामाथि, राष्ट्रमाथि गए, तर मेरो विचारमा कुनै हालतमा गरेको चाहिँ होइन, डेफिनेटली गरे होइन, गर्न होइन, कुनै हालतमा मिल्ने मिलेन।
ओके, गर्न पनि मिलेन, गर्न पनि मिलेन।
जनताको त तिमीहरूले भन्यो हामी कम्प्लिट भ्रष्टाचार खत्म पार्छौँ आएका छौँ, त्यही नाताबाट तिमीले चाहिँ नेपाल उत्थान गर्छु भनेका छौ, त्यही नाताबाट तिमीहरूले 2/3 दिएका छौ जो असम्भव थियो भनेदेखि अब त्यसमा एकै महिना नबिते कुठाराघात गर्ने, त्यसमा बेइमानी गर्ने, अन्याय गर्ने, जनतामाथि अत्याचार गर्ने, त्यो गर्न पाइन्छ? त्यो रविको हेर्नु, आखिर रविमा बुद्धि नभए होइन, पार्टी खडा गरेको छ, क्रिएट गर्यो पार्टी, संसदमा आयो, अब 2/3 मत पाए, कति वर्ष, 5-6 वर्षभित्रमा। ऊ बुद्धि नभए मान्छे होइन, बुद्धि पुरा छ। त्यो बुद्धि भएको मान्छेले यस्तो गर्ला र गर्ने सम्भव होला र? मेरो विचारमा त त्यो गर्यो भने त सुइसाइड हो, त्यो गऱ्यो भने त सुइसाइड नै हो त्यो। उसको रवि लामिछानेको लागि त पोलिटिकली जनताको नजरमा त्यो सुइसाइड नै गरेको सर हो त्यो, त्यो त हुनै सक्दैन।
ओके
तर गरे भएदेखि चाहिँ नि अन्याय हो।
ओके डाक्टर साहब, यो दीपक भट्ट भन्ने व्यक्ति चाहिँ साह्रै खतराका मान्छे रहेछन्। पूर्व प्रधानमन्त्रीसँगको भेटघाट, अहिलेका गृहमन्त्रीले उनको कम्पनीलाई लगानी गरेको कुरा, ठुल्ठुला व्यापारीहरूसँगको साँठगाँठ, आखिर यी दीपक भट्ट भने एउटा सामान्य परिवारबाट यो लेभलमा आइपुग्ने व्यक्ति रहेछन्। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ दीपक भट्टलाई, कसरी चिन्नुहुन्छ?
तपाईँले भन्नुभयो सामान्य व्यक्ति हुन्, यो लेभलमा आइपुगे। बालन शाह के थिए? सामान्य व्यक्ति होइन, ऱ्यापर मात्रै होइनन् र कहाँ पुगे त प्रधानमन्त्री? सुदन गुरुङ के थिए त? नथिङ। कहाँ पुगे गृहमन्त्री? भन्दाखेरि भाग्य कसको कहाँ लग्दो रहेछ, प्रारब्ध भन्ने हो कि के भन्ने हो, कहाँ पुऱ्याउँछ भन्न सकिँदो रहेछ। बालन शाहलाई अहिले प्रधानमन्त्री कसले सोचेको थियो? सुदन गुरुङलाई अहिले गृहमन्त्री होइन, गृहमन्त्री भएर यति अगाडि काम गर्छ भने कसले सोचेको थियो? थिएन नि। त्यसै गरेर दीपक भट्ट अर्को एङ्गलबाट यिनीहरूको चाहिँ सोझो कुराबाट गए, यिनीहरूको पोजिटिभ हिसाबले हामी हेरौँ, उसको टोटल नेगेटिभ, बेइमान, बिचौलिया, भ्रष्टाचारी, अरूलाई पनि खुवाउने आफू पनि खाने, त्यो खालको, त्यसलाई नेगेटिभली हामीले हेर्नुपर्छ। तर दैविक शक्ति पनि राक्षसी शक्ति पनि सधैँ हामीमा हुँदो रहेछ। हरेक व्यक्तिमा त्यो छ, समाजमा पनि त्यो छ, राष्ट्रमा पनि त्यो हुन्छ, संसारमा पनि त्यही हुन्छ। आज संसारमा राक्षसी शक्ति छैन र आज दैवी शक्ति पनि छैन र आज हेऱ्यो भने त दैवी शक्ति पनि संसारमा देखिएको छ, राक्षसी सबैमा छ।
छ छ छ छ।
त्यसमा चाहिँ अहिले हेर्दाखेरि बालन र सुदन हेर्नु त त्यसलाई दैवी शक्ति भन्नुहोस्, उनीहरूको प्रारब्ध होला, भाग्यमा होला, कहाँबाट कहाँ पुगे त त्यो नेपालको हितमा भयो। यता हेर्नुहोस्, यी बिचौलियाहरू, ठग, यी बेइमानहरू, यी भ्रष्टाचारीहरू, यिनले के गरे, कसरी भित्रभित्र घुसेका छन् भनेदेखि परिवारको मार्फत, यता मार्फत, उता मार्फत, अनिखेरि पैसा खुवाउने र खाने यो चल्छ। जीबी राई पनि त्यही हो, आखिर उयो हो। किनकि यस्ता थुप्रै रहेछन् नेपालमा, थुप्रै रहेछन्। यो दीपक भट्ट एउटा मध्ये, त्यसमध्ये एउटा मात्रै हो, अलिक महत्त्वपूर्ण व्यक्ति हो। त्यसैले मैले सुन्छु कि चाहिँ कुनै एउटा फेसबुक आएको छ अरे, अब त्यो कति डक्टर हो कि भन्न सक्दिनँ, एआई हो कि होइन भन्न सक्दिनँ। त त्यहाँ चाहिँ सुदन गुरुङ छ भने मञ्चमा दीपक भट्ट मञ्चमा कुनै कार्यमा बसेको पनि देखाएको छ अरे।
ओहो हो हो हो, पहिला एउटा चाहिँ
अब यो एआई हो कि कुन जमानाको हो कि कति वर्ष अगाडिको हो कि त्यो बेलामा हुनसक्छ कि दीपक भट्ट मामुली केटो थियो, मामुली स्टुडेन्ट थियो या केही थियो, मामुली थियो, मामुली व्यापारी थियो। उसलाई त्यो बेला भ्रष्टाचारी भनेर कसै चिनेको पनि थिएनन्, व्यापारी गऱ्यो, त्यो कुनै कम्पनी खडा गरेर त्यस्तो त्यो बेलामा गुरुङको त्यो मञ्चमा बसाइ हो कि अथवा त्यो मञ्च नै एआईबाट मिलाएको हो कि। तर अगर त्यहाँ सुदन गुरुङले यो बिचौलिया थाहा पाइपाइकन, भ्रष्टाचारी थाहा पाइपाइकन त्यहाँ मञ्चमा बसेको छ र त्यही नाताबाट उसलाई पैसा अहिले हालेको छ जेनजीको यो अहिले आन्दोलनपछि भनेर महाको अन्याय भयो।
ओके, अन्तिममा जाँदा जाँदै दुईटा प्रश्न गर्न मन लाग्यो डाक्टर साहबसँग। सुदन गुरुङको राजीनामा माग्नुको एउटै कारण भनेको पुराना राजनैतिक दलहरूको अब हामी जेल जान्छौँ भन्ने डरको कारणले गर्दा सुदन गुरुङको राजीनामा आएका थिए। एउटा कुरा कि सुदन गुरुङहरूले अब यो देशलाई समृद्धि बनाउने भए हाम्रो अस्तित्व सकिने भयो, अस्तित्वको लडाइँका निमित्त उनीहरूले राजीनामा आएका हुन्, कसरी हेर्नुहुन्छ?
दुवै कुरा केही सत्यता हुन सक्ने भए तापनि दुवै कुरा मेरो विचारमा होइन। के भनेदेखि यी तर्सेका त थिए, नेताहरू तर्सेका त थिए, तर मुलुक उठ्छ अनि हामी डुब्छ भनेको त्यो चाहिँ होइन, तर उनी तर्सेका त थिए। अब सुदन गुरुङको अचानक त्यो मैले त सुरुमा भनेको थिएँ सम्पत्ति देखाए तर अल्झिने भए यिनीहरू।
ओ
मैले तपाईँलाई पहिले मिडियामा बार बार भनेको थिएँ देखाउनु त ज्यादै चाँडै देखाए बाबा, 3 महिना टाइम थियो, हतार के थियो देखाउने।
ओ ओहो
अब देखाएँ मैले पनि, अब टिका टिप्पणी हुन्छ, अल्झिन्छ यिनीहरू, काम एकातिर कुम्लो यतातिर हुन्छ भने मैले भनेको थिएँ मैले। अब सुदन गुरुङ सम्पत्ति देखायो, देखाएपछि यहाँ के पायो यी तर्सेकाहरूलाई दुलोमा चान्स पाए, दुलोमा पसेर चाहिँ नि चान्स पायो कि तैँले त भ्रष्टाचारीसँग मिलेर पैसा त्यहाँ लगानी गरिस् भने पर्यो। तैँले त्यो खै के खोज्छस् कानो आँखो भन्ने गो यिनलाई। यो नभएदेखि, यो सम्पत्ति नभएदेखि यिनको आँट पनि थिएन, हिम्मत पनि थिएन उसको राजीनामा माग्ने। तर आज के भयो, because उसले चान्स दिइदियो। अब के भन, राम्रो कुरा थियो सबै सम्पत्ति देखाउनु, तर कहिले कहिले ज्यादै छिटो पारदर्शी भएर उदार दिल देखाउनु पनि कहिले कहिले पोलिटिक्समा भने हानि पनि हुन्छ। करेक्ट कुरा थियो तर अल्झिन चाहिँ नि गयो। अब अहिले मेरो विचारमा सुदन गुरुङ के भनेदेखि दुईवटा कुरा थियो यहाँ। उनलाई जुन यो अहिले राजीनामा मागेको छ नि, यो ऊ त खालि हामीले यसलाई खत्म पार्छौँ भने पनि होइन, तर सुदन गुरुङले के क्लियर गर्नु पऱ्यो भनेदेखि उनको यो प्रष्ट रूपमा चाहिँ नि त्यो 25 लाखको लगानी तिमीले यो दीपक भट्ट जो गर्यौ के कुन मार्फत गर्यो। नम्बर 1, दीपक भट्ट तिमीलाई पहिले पनि चिनाएर रहेछ, त्यो दीपक भट्ट पछि चाहिँ नि तिमीले उसको चिनजान मार्फत उसको कम्पनीमा लगानी गरे भएदेखि त ऊ त भ्रष्टाचारी थाहा पाइसक्यो, किनभने तिमीले नि उसलाई जेल हालिसक्यो, तिमीले नि समाइसक्यो, तिमीलाई थाहा थियो ऊ भ्रष्ट भन्ने कुरा, त्यो किन हाल्यो, नम्बर 1। तर नम्बर 2, उसको कम्पनीमा मलाई थाहा छैन कम्पनी कसको, मैले ब्रोकरहरूलाई सेयर बजारमा त ब्रोकर आउँछन्, त्यो ब्रोकर उनले आयो भन्छन् सर यो कम्पनी राम्रो छ, यसले एकदम यो अहिले एकदम भाउ बढेको छ, अहिले किन्यो भनेदेखि भाउ एकदम बढ्छ। त्यहाँ सेयर कम्पनीलाई के हुन्छ भने यो कम्पनी बढ्दैछ किनिहाल्नु भन्छन्, यो खतम हुन आँट्यो बेचिहाल भन्छन् कि। अब त्यस्तो हामीले पनि सेयर बेच्ने गएका छौँ। मेरो बाबाको काम त जेनरल मदनको शमशेरको सेयरकै काम थियो मेरो बाबाको, बा थाहा छ कि सेयर किनबेच कस्तो हुन्छ भन्ने कुरा ब्रोकरले गर्छन्। प्राय गरेर हामीलाई थाहा पनि हुँदैन कम्पनी कसको, यो कम्पनीमा यसको सेयर भ्याल्यु बढेको छ, यसलाई लगानी गरिहाल भन्दै भोलि फाइदा हुन्छ, त्यो हिसाबले ब्रोकरले भन्छन् अनि म पैसा गर्छु। अब हुनसक्छ कि चाहिँ रवि लामिछाने यो बालन शाहको चाहिँ नि उसले सेयर ब्रोकर मार्फत गएर उसले चाहिँ भन्यो यो कम्पनी राम्रो छ हाल्नु भोलि फाइदा हुन्छ भने त्यो हिसाबले गरे भए बालनको कुनै दोषै छैन, तर सुदनको दोषै छैन।
सुदन गुरुङ, सुदन गुरुङको दोषै छैन।
त्यसले त्यसले सुदनले त्यो मात्रै प्रुभ गरिदियोस्, मैले ब्रोकर मार्फत गरेको, ब्रोकर मेरो यो हो, उसले मलाई भने मैले गरेको त्यति मात्रै भनिदियो कि सुदन क्लियर नै हुन्छ मेरो मनमा चाहिँ नि। तर त्यो नभनिदिए, त्यो नभन्न सक्दाखेरि चाहिँ सबैले चान्स पाएको चाहिँ तैँ त बिचौलियासँग काम गरिस्, तैँले भ्रष्टाचार गरिस् भनेर अब उनले चाहिँ चान्स पाए सुदनलाई राजीनामा माग्ने। सुदनको 4 दिन अगाडिसम्म मैले भनेको थिएँ ऊ राजीनामा दिनैपर्छ। अहिले पछि सेयरको कुरामा पहिलो कुरो के भने 50 लाखको सेयर मेरो भनेको थियो, सो 50 लाख सेयर हुन्छ कुन सेयर कहाँको भनेको थिएन नि, पछि थाहा भयो कि दीपक भट्टको कम्पनीको सेयर। अब कुरा आउँछ उसले दीपक भट्ट भनेर हाले हो कि दीपक भट्ट नजानिकन कम्पनीमा हालेको जहाँ दीपक भट्टको नाम आउँदैन, सेयर ब्रोकर मार्फत। अब सेयर ब्रोकर मार्फत हालेको छ भनेदेखि उसको कुनै पनि दोष छैन, पैसा थियो लगानी गर्यो, गर्न पाइन्छ, को कम्पनीको मालिकमा थाहा हुँदैन, त्यो हामीले कति सेयर किनेको छौँ त्यस्तै हुन्छ। तर दीपक भट्ट जानी जानिकन दीपक भट्टलाई डाइरेक्टली पैसा दिएको छ, तिम्रो कम्पनी मेरो हालिदेऊ, मलाई लगानी गरिदियो भनेपछि त्यो ठुलो अपराध हो। त्यसैले अब उसले त्यति मात्रै क्लियर गरिदियो सुदन गुरुङले, अनि राजीनामाको यो मुद्दा छ नि हराउँछ, यतिमै क्लियर गरेर ब्रोकरको तिम्रो ब्रोकरको मार्फत किन हो कि या तिमीले डाइरेक्टली दीपक भट्टलाई दिएको पैसा त्यो कम्पनीमा लगानी गर भने हो कि या ब्रोकरले चाहिँ सर यो कम्पनी राम्रो छ, एकदम भाव छ, यो यस्तो किन्यो भनेदेखि भोलि फाइदा हुन्छ।
ओके
त्यही चाहिँ नि त्यसरी पार्टीहरूलाई चान्स पाए चाहिँ पार्टी दल र नेताहरू चान्स चाहिँ नि पाए, तर अन्दाजा चाहिँ त्यसमै त्यसलाई नै लिएर अगाडि बढाएको होइनन्, चान्स पाएका छन्। सुदनले तत्काल यति क्लियर गरिदियो भनेदेखि उनीहरूको त्यो चाहिँ जुन मुद्दा उठाएका छन् त्यो बत्तर हुन्छ। र हामी पनि चाहन्छौँ कि सुदन माने यो मन्त्रीमण्डलमा कायम रहोस्, गृहमन्त्री नै कायम रहोस् र उसलाई यही अठोट छ अगाडि बढ्न पाओस्। किन उसले जुन गरेको काम मेरो विचारमा अर्को सेकेन्ड मान्छे ल्यायो भनेदेखि एकातिर सायद त्यस्तो काम नहोला। दोस्रो कुरा के हुन्छ भनेदेखि यो सरकारलाई चार्ज के आउँछ भनेदेखि उसले खोल्न खोजेको थियो बिचौलियाहरूको अरू नेताहरूको चाहिँ प्रेसरमा तिमीले चाहिँ उसलाई निकालिदियो, नारायण काजीलाई पहिले निकाले जस्तो हो यो हो भनेर भन्छ। सो दुइटै तर्फबाट सरकारलाई फाइदा हुँदैन।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.